हेलो अनि नमस्ते, आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ। आज पनि मैले एउटा हलिउड क्राइम थ्रिलर मुभी लिएर आएको छु जसको नाम रहेको छ ड्याडी गर्ल। यो मुभी सन् 2018 मा रिलिज भएको थियो। यो मुभीमा एउटा फादरलाई देखाउँछ जसले आफ्नो छोरीसँग गलत काम गर्छ र उसलाई पनि गलत काम गराउँछ। यो मुभीको कहानी एकदमै रोचक छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र साथसाथै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, अब ढिला नगरी यो मुभीलाई सुरु गरौँ है त। मुभीको स्टार्टिङमा हामीलाई जोन नाम गरेको मान्छे आफ्नो छोरीसँग इन्टिमेट गरिरहेको देखाउँछ। छोरीको नाम जोय हुन्छ र जोय उसको ड्याडको क्रियाकलापदेखि खुसी हुँदैनन्। जोन एउटा रिटायर आर्मी हुन्छ र ऊ एउटा साइको टाइपको हुन्छ। छोरी मान्छेहरूलाई टर्चर दिन एकदमै मन पराउँछ। योभन्दा पहिला पनि धेरै केटीहरूलाई टर्चर दिइसकेको हुन्छ, तर अहिलेसम्म पनि पुलिसको फन्दामा परेको छैन। जोयलाई आफ्नो ड्याडको बारेमा सबै थाहा हुन्छ, तर जोय आफ्नो ड्याडसँग धेरै डराउँछिन्। जोयले नचाहँदा नचाहँदै पनि उसको ड्याडको साथ दिन्छिन्। जोयले धेरैपल्ट आत्महत्या गर्न कोसिस पनि गरेकी छिन्, तर उनले यस्तो गर्न सक्दिनन्। त्यसपछि राति बाउ छोरी आफ्नो शिकार खोज्न एउटा नाइट क्लबमा जान्छन्। त्यहाँ जोनले एउटा केटी देख्छ र जोयले त्यो केटीलाई ड्रिङ्क्स दिनु भन्छ। जोयले त्यो केटीलाई ड्रिङ्क्स दिन्छे र जोनतिर इसारा गर्दै उनलाई भन्छे, यो ड्रिङ्क्स त्यो मान्छेको तर्फबाट हो। त्यसपछि त्यो केटी जोन र जोयसँगै त्यो रात उनीहरूको घर आउँछन्। जोनले त्यो केटीलाई आँखा बन्द गर्न लगाउँछ र उनलाई एउटा कोठाभित्र लगेर जान्छ। जब जोयले देख्छ तब उनी एकदमै निराश हुन्छन्, किनकि जोयलाई थाहा हुन्छ कि अब के हुनेवाला छ भनेर। उता जोनले त्यो केटीको फोटो खिच्छ। त्यो रुमको भित्ताभरि केटीहरूको फोटो हुन्छ, मतलब जोनले त्यो फोटोमा भएको केटीहरूलाई टर्चर गरिसकेको हुन्छ। अनि जब कोठामा पुगेर त्यो केटीले आँखा खोल्छिन् र त्यहाँ देख्छिन् कि त्यो कोठाभरि टर्चर गर्ने सामानहरू हुन्छ। त्यो देखेर केटी धेरै डराउँछिन् अनि जोनले त्यो केटीलाई पक्रेर जबरजस्ती गर्न थाल्छ र त्यतिमै यो सिन कट हुन्छ। र अर्को सिनमा हामीलाई जेनिफर नाम गरेको केटीलाई देखाउँछ जो चाहिँ रोडमा हिँडिरहेकी हुन्छिन्। त्यही बेला त्यहाँ एउटा गाडी आउँछ र उनले लिफ्ट माग्छिन्। त्यो मान्छेले जेनिफरलाई लिफ्ट दिन्छ। त्यो मान्छे सहरको डेपुटी हुन्छ, उसको नाम स्कट हुन्छ। त्यो गाडीभित्र हराएको केटीहरूको फोटो र पोस्ट देख्छिन् र त्यसको बारेमा जेनिफरले स्कटलाई सोध्छिन्। त्यसपछि स्कटले भन्छ, म यो सहरको डेपुटी हुँ र अहिले म यो हराएको केटीहरूको खोज तलास गरिरहेको छु। केही बेरपछि स्कटले जेनिफरलाई आफ्नो गन्तव्यसम्म पुर्याइदिन्छ र स्कट त्यहाँबाट जान्छ। त्यसपछि जोनको घरमा फेरि हामी त्यो केटीलाई देख्छौँ जसलाई जोनले टर्चर दिएर बाँधेको हुन्छ र त्यो केटी घाइते पनि हुन्छ। त्यो देखेर जोयलाई धेरै दया लाग्छ र त्यो रुममा गएर एउटा डोरीबाट फाँसी बनाउँछ र भन्छिन्, तिमीसँग दुईटा अप्सन छ, कि त तिमी जोनको टर्चर सहेर बस कि त यो डोरीमा फाँसी लगाएर आत्महत्या गर। त्यो केटीले रातभर टर्चर सहेकी हुन्छिन्, त्यसैले अब ऊ खप्न सक्दैनन्, त्यही भएर आत्महत्या गर्ने भनेर डिसिसन गर्छिन्। जब राति जोन घर फर्केर आउँछ, उसले देख्छ त्यो केटी झुन्डिएर मरेको छ। त्यो देखेर थाहा पाउँछ कि जोयले ऊ मर्नका लागि सहयोग गरेको छ भनेर। त्यसपछि जोन जोय भएको ठाउँमा जान्छ र जोयमाथि धेरै रिसाउँछ र थर्काउँछ अनि जोयलाई सजाय दिनको लागि त्यो मरेको केटीको खुट्टा काट्न भन्छ। जोय जोनदेखि धेरै डराइरहेकी हुन्छिन्, त्यसैले नचाहँदा नचाहँदै पनि उनले त्यो काम गर्छिन् र त्यो केटीको खुट्टा काट्छिन्। त्यसपछि देखाउँछ अर्को दिन बिहान स्कट एउटा बुढी मान्छेसँग कुरा गरिरहेको हुन्छ र त्यो बुढी मान्छेले स्कटलाई कम्प्लेन गर्छिन्, केही बदमास बच्चाहरूले मलाई सताइरहेको छ। यो सुनेर स्कटले भन्छ, तिनीहरू बच्चा हो, त्यही भएर हामी लिगल एक्सन लिन सक्दैनौँ। त्यही क्रममा त्यो बदमास बच्चाहरूले लुकेर स्कटको गाडीको हावा खोलिदिन्छ र पङ्चर बनाइदिन्छ र त्यहाँबाट ती बच्चाहरू भाग्छन्। त्यसपछि स्कट हेल्प माग्न एउटा ग्यारेजमा जान्छ। त्यो ग्यारेज चाहिँ जोनकै हुन्छ र स्कटले हेल्प माग्छ। जब जोनले स्कटको गाडीलाई आफ्नो पिकअपले लगिरहेको हुन्छ तब स्कटलाई लाग्छ कि जोनलाई कतै देखेको छु। त्यसैले जोनलाई सोध्छ, के तिमी आर्मीमा काम गर्थ्यौ? र जोनले भन्छ, हो, म इराकमा आर्मीमा थिएँ। र स्कटले पनि भन्छ, म पनि इराकमा काम गर्थेँ, तर मेरो ब्याच अर्कै थियो। त्यसपछि जोनसँग कुरा गरेर जोनमाथि हल्का गडबडी लाग्छ। त्यसैले स्कटले सेरिफसँग जोनको बारेमा सोध्छ, के तिमी जोनलाई चिन्छौ? र उसले भन्छ, हो, म जोनलाई चिन्थेँ। उसले आर्मी छोडेपछि जोनले बिहा गरेको थियो। 2 वर्षपछि जोनको वाइफ सुसाइड गरेर मरेको थिए र अहिले जोन आफ्नो नयाँ गर्लफ्रेन्डसँग बस्छ। सेरिफको कुरा सुनेर हामीलाई थाहा हुन्छ कि अरू कसैलाई थाहा हुँदैन कि जोय जोनको स्टेप डटर हो भनेर। सबैले जोय नै जोनको गर्लफ्रेन्ड हो भनेर सम्झिन्छन्। त्यसपछि अर्को सिनमा जोय र जोन अर्को शिकार खोज्न त्यही क्लबमा जान्छ र त्यहाँ हामी जेनिफरलाई देख्छौँ। जेनिफर त्यही केटी हुन्छ जसलाई स्कटले लिफ्ट दिएको थियो। खासमा जेनिफर त्यहाँ बारटेन्डरको कामको लागि आएकी हुन्छिन्। जोय ड्रिङ्क्सको लागि जेनिफर भएकोमा जान्छिन् र जोयले हेर्छ कि जोन एउटा केटीसँग बोलिरहेको छ, मतलब उसले अर्को शिकार भेटिसकेको हुन्छ र जोय जोन भएको ठाउँमा गएर बस्छिन्। केही बेरपछि जेनिफर जोयको लागि ड्रिङ्क्स लिएर आउँछिन् र त्यहाँ जोनले जेनिफरलाई फ्लर्ट गर्न थाल्छ र जेनिफर पनि जोनको कुरामा फस्छिन्। तर आज जोन एउटा केटीसँग हुन्छ, त्यही भएर जेनिफरले भन्छिन्, दुवैजना कुनै दिन डेट गर्नुपर्छ। त्यसपछि जोन त्यो केटीलाई आफ्नो घर लिएर आउँछ र त्यो केटीलाई पनि त्यही कोठामा लगेर जान्छ। जब त्यो केटीले त्यो ठाउँ हेर्छ तब ऊ डराएर भाग्न खोज्छ, तर जोनले पक्रेर एउटा फलामको बेडमा बाँधिदिन्छ र त्यो केटीलाई टर्चर दिनको लागि इलेक्ट्रिक सक पनि दिन्छ। त्यो देखेर जोई एकदमै दुखी हुन्छ। अर्कोतिर देखाउँछ स्कटले जोनको बारेमा रिसर्च गरिरहेको हुन्छ। जोन आर्मीबाट रिटायर भएर निस्केको होइन रहेछ, आर्मीको रुल्स तोडेको कारणले जोनलाई निकालिएको रहेछ। जोनले एउटा 11 वर्षको छोरीको आमासँग बिहे गरेको हुन्छ र बल्ल तिनीहरूलाई थाहा हुन्छ कि त्यो केटी उसको गर्लफ्रेन्ड होइन, स्टेप डटर हो भनेर। त्यसपछि त्यही केटीलाई देखाउँछ जहाँ उसलाई टर्चर दिइरहेको हुन्छ। टर्चरले गर्दा केटी चिच्याइरहेकी हुन्छ। जब जोईले त्यो दुखाइको आवाज सुन्छिन् आफूलाई रोक्न सक्दिनन् र त्यो रुममा आएर जोनमाथि गन तेर्साउँछिन्, तर जोनलाई मार्न सक्दैन। त्यसपछि जोन त्यो कोठाबाट निस्केर जान्छ र जोई त्यो केटी भएको ठाउँमा जान्छ र भन्छ कि यो मान्छेले तिमीलाई टर्चर दिइरहन्छ, अब तिमीसँग दुईटा मात्र उपाय छ, कि त सधैँभरि यस्तो टर्चर सहेर बस, कि त यो गनले हानेर आफैलाई सुसाइड गर। त्यो केटी एकदमै लाचार हुन्छिन् र आफैले गन चलाएर आत्महत्या गर्छिन्। अर्को सिनमा डेपुटी स्कट त्यो कुरालाई कन्फर्म गर्नको लागि जोईको सानो पढेको स्कुलमा जान्छ। यहाँ प्रिन्सिपलले स्कटलाई जोईको बच्चाको केही फोटोहरू देखाउँछ। त्यसपछि स्कट कन्फर्म हुन्छ कि जोई जोनकै छोरी हो भनेर। अनि घरमा जोई एकदमै डिप्रेसमा हुन्छिन् र जोनको यो हरकतदेखि दिक्कवाक्क भइसकेकी हुन्छिन्। एक दिन जोई र जोन सुपरमार्केटमा सपिङ गरिरहेको हुन्छन्। तब स्कट जोई भएको ठाउँमा आउँछ र स्कटले भन्छ, मलाई तिम्रो बारेमा धेरै थाहा छ, यदि तिमीलाई केही समस्या परेको छ भने तिमी मलाई भन्न सक्छौ। त्यही बेला जोनले तिनीहरू कुरा गरिरहेको देख्छ र जोईले भन्छ, मलाई तिम्रो केही हेल्पको आवश्यकता छैन। अनि जोईले यसको बारेमा जोनलाई पनि भन्छ। त्यसपछि दुवैजना राति अर्को शिकार खोज्न फेरि त्यही क्लबमा जान्छन् र त्यहाँ जेनिफरलाई देखेर जोनले डिसाइड गर्छ कि अबको शिकार जेनिफरलाई बनाउँछु। त्यसपछि तिनैजना सँगै बसेर ड्रिङ्क्स गर्न थाल्छन्। जब जोन बाथरुम गएको हुन्छ तब जोईले जोनसँग नजाऊ भनेर भन्छ, तर जेनिफरले मान्दिनन्। त्यसपछि जोनले जेनिफरको ड्रिङ्क्समा ड्रग्स हालेर उनलाई बेहोस बनाएर जोनले आफ्नो घर लगेर जान्छ। फेरि त्यही कोठामा जेनिफरलाई पनि फलामको बेडमा बाँधिदिन्छ। डेपुटी स्कटले पछ्याउँदै जोनको घरसम्म आइपुग्छ अनि जोनको घर बाहिर उसको खुट्टा एउटा ट्र्यापमा फस्छ जहाँ जोनले केटीहरू भाग्न नसकोस् भनेर लगाएको थियो। त्यसकारण स्कटलाई धेरै दुख्छ र चिच्याउन थाल्छ र जोईले स्कटको आवाज सुन्छिन् र त्यहाँ आएर स्कटको हेल्प गर्छिन् र त्यहाँ जोन पनि आइपुग्छ र जोनले स्कटलाई हानेर बेहोस बनाइदिन्छ। जब बाहिर यस्तो भइरहेको हुन्छ तब जेनिफरले आफ्नो इयरिङको हेल्पले आफ्नो हातमा रहेको लकलाई खोल्छिन् र बाहिर गएर लुक्छिन्। जोन स्कटलाई लिएर कोठाभित्र आउँछ र देख्छ जेनिफर त्यहाँ छैन। त्यसपछि जेनिफरलाई खोज्न बाहिर जान्छ। जब जोनले जेनिफरलाई भेट्छ तब ऊ अट्याक गर्न थाल्छ। जेनिफरले पनि निरन्तर लडिरहन्छ। अर्को सिनमा जोई र स्कट एउटै रुममा हुन्छ। जब स्कटलाई होस आउँछ त्यसपछि स्कटले जोईलाई भन्छ, तिमी राम्रो मान्छे हो र तिमीमा अझै पनि सत्यताको बास भएको छ। आज तिमीले मेरो हेल्प गर्यौ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यसपछि जोनले जोईलाई बोलाउँछ र त्यो ठाउँमा गन लिएर जोई जान्छ र त्यहाँ जोनलाई लाग्छ कि जोईले जेनिफरलाई मारिदिन्छ, तर उल्टो हुन्छ। जोईले जोनमाथि नै भयभरको गोली हानिदिन्छ र जोनलाई मारिदिन्छ। र अर्को सिनमा देखाउँछ स्कट आफ्नो औषधि उपचार गरिरहेको हुन्छ र त्यहाँ सेरिफको छोरीले हेल्प गरिरहेको हुन्छन्। र लास्ट सिनमा जोई र जेनिफरलाई देख्छौँ जसले चाहिँ जोन जस्तो अपराधीहरूलाई मार्ने काम गरिरहेको हुन्छ। र यतिमै यो मुभी सकिन्छ। हजुरहरुलाई यो मुभीको एक्सप्लेनेसन मन पर्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.